हेलो एभ्रिवान, आजको भिडियोमा हामी फाउन्डेसन इन्जिनियरिङको युनिट 4 डिजाइन अफ स्यालो फाउन्डेसनबाट चाहिँ प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। यहाँभन्दा अगाडिको पार्टमा पनि हामीले दुईवटा प्रब्लम सोल्भ गरिसकेको थियौँ। आज पनि हामी दुईवटा प्रब्लम सोल्भ गर्दैछौँ र यो च्याप्टरबाट चाहिने फर्मुलाहरू चाहिँ मैले फर्स्टमा तपाईँहरूलाई कुन कुन फर्मुलाहरू चाहिन्छ भनेर भनिदिएको थिएँ। यो फर्मुलाहरू चाहिँ तपाईँले याद गर्नु पऱ्यो होइन। यो फर्मुलाहरू रिलेटेड चाहिँ हामी न्युमेरिकल गर्दैछौँ है त। र फर्मुलाहरू यदि तपाईँले लेख्नु भएको थिएन, फर्स्टमा हेर्नु भएको थिएन भने स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है त। यदि तपाईँहरूलाई फाउन्डेसन इन्जिनियरिङको पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। नम्बर चाहिँ डिस्क्रिप्सनमा दिएको छु। त्यसमा चाहिँ तपाईँले सिलेबस अनुसारको कम्प्लिट नोट विथ प्रत्येक च्याप्टरबाट चाहिँ एक्जाममा सोधेको प्रब्लमहरू होइन, न्यू सिलेबसमा सोधेको इम्पोर्टेन्ट इम्पोर्टेन्ट न्युमेरिकलहरू चाहिँ मैले इन्क्लुड गरिदिएको छु। त्यो चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है त विथ मिनिमम कस्टमा। ल, आज हाम्रो क्वेसन नम्बर 3 होइन, the 1.18.3 meter into 13.5 meter size mat is constructed at 1.5 meter depth भनेको तपाईँको साइज दियो म्याटको होइन, अनि डेप्थ अफ फुटिङ अथवा डेप्थ अफ फाउन्डेसन दियो। The site consist of highly compressible saturated clay है। यो क्ले भनेपछि तपाईँले एउटा फर्मुला याद गर्नुपर्छ क्या। क्लेको लागि हामीले एउटा फर्मुला भनेको थियौँ, त्यसपछि कोहेजनलेसको लागि अर्को फर्मुला। कोहेजनलेस भनेको sandy soil having a unit weight of यति युनिट वेट दिएको छ and cohesion of 134 kilometer per square meter। यहाँ नै ध्यान दिनुपर्छ है। कोहेजन भन्यो भने डाइरेक्ट सी हो है। कम्प्रेसिभ अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेन्थ भन्यो भने क्युयु हुन्छ। त्यति बेला चाहिँ सी निकाल्नाले क्युयु डिभाइड बाई 2 गर्छौँ है। 134 Q kilometer per square meter। If the mat carries the total load यति, calculate factor of safety। Factor of safety निकाल्ने हाम्रो प्रब्लम छ। फर्मुला हाम्रो त्यही हो, जे सोधे पनि युज गर्ने फर्मुला एउटै हो। त्यहाँबाट अब अननोन भ्यालु निकाल्ने है। अब गिभन के के छ भने dimension of mat B into L, this is B, this is L है। अनि डेप्थ अफ फाउन्डेसन दिएको छ, युनिट वेट दिएको छ, कोहेजन पनि दिएको छ। दिएको भ्यालु सबै के के दिएको छ सब राखौँ। त्यसपछि निकाल्नु पर्ने यसमा फ्याक्टर अफ सेफ्टी हो है। अब हामीलाई एउटा फर्मुला के थाहा छ भने यो मैले भनेको छु तपाईँहरूलाई च्याप्टर नम्बर 4 भनेको च्याप्टर नम्बर 3सँग रिलेटेड च्याप्टर हो है। अब च्याप्टर नम्बर 3मा हामीले फर्मुलाहरू हेरेको थियौँ होइन। यसमा के हेरेको थियौँ भने सबै फर्मुलाहरू हेरेको थियौँ र इम्पोर्टेन्ट यसमा पनि चाहिने फर्मुला भनेको एउटा क्युएनएस। क्युएनएस भनेको के रहेछ? क्युएनयु डिभाइड बाई एफओएस। अब हामीलाई फ्याक्टर अफ सेफ्टी निकालो भनेको छ नि त, त्यही भएर फ्याक्टर अफ सेफ्टी कुन फर्मुलामा युज भएको छ त्यो फर्मुला हेर्न पऱ्यो क्या। यसमै फर्मुला युज भएको छ भने QNS is equal to QNU divide by FOS, यसलाई कपी गऱ्यौँ है। अब यो त थाहा भयो एउटा फर्मुला। अब यहाँबाट हेर्ने हो भने यसमा क्युएनएस भन्ने जुन छ नि, यो क्युएनएस यसमा पनि युज भएको छ र हामीलाई अर्को टोटल लोड दिएको छ। टोटल लोड डिभाइड बाई यसको बेस एरिया गऱ्यो भने ग्रस प्रेसर आउँछ नि त। त्यो gross pressure, gross safe bearing capacity भनेको ऊ यो फर्मुलामा युज भएको छ भनेपछि यो दुईवटा फर्मुला चाहिँ याद हुनु पऱ्यो क्या। यो दुईवटा फर्मुलालाई चाहिँ म लेख्दैछु है। अब यसबाट हेर्ने हो भने क्युएनएस हामीले एउटा लेख्यौँ होइन, क्युएनएस is equal to यो फर्मुला लेख्यौँ, यो पनि लेखौँ, दुइटा लेखौँ। त्यसपछि अब के के चाहिएको हो यो दुइटा फर्मुलालाई मिलाएर काम गऱ्यो भने हाम्रो आन्सर आइहाल्यो क्या। अर्को यो लेखेँ यता क्युएनएस is equal to यो गरेको हो क्या। क्युएनएस is equal to यसमा हेर्नुभयो भने तपाईँले एउटा के भेट्नुहुन्छ, क्युएस माइनस गामा डिएफ भेट्नुहुन्छ होइन। यही फर्मुला त हो नि, एउटा यो भयो होइन। अब यो भनेको यो पनि हो भने हो क्या। मैले यो क्युएस ग्रस सेपलाई जिएस लेखिदिएँ है। यसमा चाहिँ क्युएस मात्र लेखाएको छ, मैले क्युजिएस लेखेँ बुझ्नुहुन्छ भने ग्रस सेप भनेर माइनस गामा डिएफ यो फर्मुला भयो है। अब फ्याक्टर अफ सेफ्टी भनेको यहाँबाट हेर्नुभयो भने फ्याक्टर अफ सेफ्टी के हुन्छ, क्युएनयु डिभाइड बाई क्युएनएस हुन्छ कि हुँदैन? क्युएनएस हुन्छ नि त। फेरि यो क्युएनएस भनेको त क्युजिएस माइनस गामा डिएफ हो, त्यही भएर मैले यो फर्मुला लेखेँ है। ल, अब यति भइसकेपछि यसलाई क्वेसन नम्बर 1 भन्नुहोस्। त्यसपछि हामीले यो च्याप्टरमा युज हुने फर्मुला के के हुन् भनेर मैले सुरुमा भनेको थिएँ। क्युएनयुको लागि यो फर्मुला याद गर्नु पऱ्यो होइन। नेट अल्टिमेट बियरिङ क्यापासिटी निकाल्दाखेरि यो फर्मुला युज हुनु पऱ्यो है। अर्को कुरा हामी पार्ट 3मा छौँ है। पार्ट 1मा हामीले फर्मुला, पार्ट 2मा दुईवटा न्युमेरिकल हेरिसकेको थियौँ भने आज पार्ट 3मा फेरि हामी तिनवटा न्युमेरिकल हेर्दैछौँ, कन्फ्युज चाहिँ नहुनुहोस्, फेरि डाइरेक्ट कहाँबाट एक्कासी फर्मुलाहरू कहाँबाट आयो भन्ने नहुनुहोस्। च्याप्टर के अरे पार्ट वानमा हामीले सबै फर्मुलाहरू हेरेको थियौँ है। ल, अब यो फर्मुला लेख्नुहोस् है। यो फर्मुला लेखिसकेपछि यसमा अब के के चाहियो? एनसीको value that is 5, DF given, B given, B given, L given, CU given, सबै थाहा छ नि त। क्युएनयुको भ्यालु आयो कि आएन? यो फर्मुलामा क्युएनयु चाहियो नि त, यो फर्मुला चाहियो र फर्मुला हामीलाई थाहा छ भनेपछि क्युएनयुको भ्यालु आइहाल्यो, एउटा थाहा भयो। अब अर्को के छ? क्युजिएस। क्युजिएसको भ्यालु, किनभने फ्याक्टर सेफ्टीको लागि त यो चाहियो, यो चाहियो, यो चाहियो नि त, सबै निकाल्नु राखिदिउँ, आइहाल्यो क्या। अब क्युजिएस, क्युजिएस भनेको त load divide by acting area, total load of building अथवा टोटल लोड अफ के भनेको छ, क्यारेज टोटल लोड भनेको छ। अब जे भयो भने माथिबाट आउने सुपर पोजिसनको लोड भनौँ न होइन। ल, क्यु डिभाइड बाई ए, ए भनेको तलको एरिया जुन चाहिँ बेस एरिया फाउन्डेसनको एरिया दिएको छ, अनि क्यु यति दिएको छ, राखिदिनुहोस् भ्यालु, क्युजिएसको भ्यालु पनि आयो। अब त्यसमा अर्को के छ? गामा डिएफ, गामाको भ्यालु थाहा छ, DF depth of footing, depth of फुटिङको value पनि थाहा छ, राखिदिनुहोस्, आयो। अनि चाहिँ अब इक्वेसन नम्बर वानमा यो भ्यालु निकाल्यौँ, यो भ्यालु निकाल्यौँ, यो भ्यालु निकाल्यौँ, लिएर राखिदिनु भयो भने फ्याक्टर अफ सेफ्टीको भ्यालु आइहाल्यो होइन। भनेपछि हामीलाई इम्पोर्टेन्ट फर्मुला त यही रहेछ क्या, यो इम्पोर्टेन्ट फर्मुला रहेछ। त्यसपछि अब यो फ्याक्टर अफ सेफ्टीको लागि युज हुने फर्मुला यो भयो, यहाँबाट हामीले निकाल्यौँ, यो फर्मुला राखिदियौँ, आन्सर आइहाल्यो। ए, यो एउटा टाइपको भयो। अब हाम्रो यसको लास्ट टाइपको भनेको चाहिँ के छ भने क्वेसन नम्बर फोरमा हेरौँ। ऱ्याप्ट, यो भनेको हामी के गर्दैछौँ, टाइप नम्बर वानको सब टाइपमा पनि फेरि one dash, two dash, three dash, आज हामी फोर ड्यासमा छौँ कि अब लास्ट है। यो टाइप वानकै हो, किनभने एउटै फर्मुलाबाट काम भइरहेको नि त, त्यही भएर मैले यसलाई फरक फरक टाइप दिएन, एउटै टाइप भनेको, फेरि धेरै टाइप भयो भने धेरै जस्तो लाग्छ, ज्या हुन्छ क्या। ल, फोरमा छ, a raft foundation is 20 meter by 30 meter, the raft is constructed over a soft clay. सबैमा क्ले भनेर सोधिरहेको छ है। अब कुन दिन झुक्क्याउनलाई फेरि कोहेजन लेस भन्छ, त्यतिखेर अर्को फर्मुला युज हुन्छ। जेनरली क्ले नै सोधिरहेको छ। Clay having CU is equal to यति, यो तपाईँहरूको सोधेकै क्वेसन हो क्या, पहिला ओल्डमा सोधेको छ, तर सोध्नु चाहिँ सोधेको छ। सियु is equal to यति, सियुको भ्यालु चाहिएको छ, सियुको भ्यालु दिएको छ यहाँनिर, जुन नझुक्किनुहोस्, क्युयुको भ्यालु दियो भने सियु निकाल्दाखेरि क्युयु डिभाइडेड टू गर्नुपर्छ है। गमा is equal to यति, the live load and the dead load on the raft are यति भनेको अघि जुन लोड दिएको थियो नि, अहिले पनि यही लोड दिएको हो कि अरू केही होइन। मेगा न्युटन इन्टु टेनको पावर सिक्स गर्नुभयो भने न्युटनमा जान्छ, डिभाइड बाई थाउजन्ड गर्नुभयो भने किलोन्युटनमा जान्छ। हामीलाई चाहिने अरू युनिट हेर्नु त किलोन्युटनमा दिएको छ भने चाहिँ सबै युनिट पनि ख्याल गर्नु पऱ्यो क्या। Find the depth of foundation, एक नम्बरमा डेप्थ अफ फाउन्डेसन निकाल भन्यो है। त्यसपछि अर्को depth of foundation is, if the depth of foundation is fully compensated the factor of safety is यति, again find the depth of foundation for यति। तपाईँलाई दुईवटा केस सोध्यो क्या, एउटा फुल्ली कम्पेन्सेटेड हुँदाखेरि फाउन्डेसनको डेप्थ कति हुन्छ भन्यो होइन, एउटा अगाडिकै केसबाट फाउन्डेसनको डेप्थ चाहिँ कति हुन्छ भनेर सोधेको छ है। ल, के के दियो? Size of foundation, undrained cohesion, cohesion मात्र भन्दा पनि भयो, युनिट वेट, त्यसपछि total live load, total load live load plus dead load दिएको छ यति। यसलाई किलोमिटरमा लिन सकिहाल्नुहुन्छ है। पहिला इन्टु टेनको पावर सिक्स गर्नुभयो भने न्युटनमा जान्छ, डिभाइड बाई थाउजन्ड गर्नुभयो भने किलोमिटरमा जान्छ। फ्याक्टर सेफ्टी पनि क्वेसनले दिएको छ। अब सबभन्दा पहिला हेरौँ, we have for fully compensated foundation Q should be zero भनेको यो केस तपाईँले थ्योरीमा गएर हेर्नुभयो भने फुल्ली कम्पेन्सेटेड फाउन्डेसन, यसलाई कहिलेकाहीँ फ्लोटेसन फाउन्डेसन पनि भन्छ होइन। फुल्ली कम्पेन्सेटेड फाउन्डेसनको केसमा चाहिँ क्युको भ्यालु जेरो हुन्छ, अथवा तपाईँले direct DF is equal to Q by A into gamma भनेर लेख्न सक्नुहुन्छ यो फर्मुला है। यो फर्मुला त थाहा छ नि त, भर्खरै हामीले सायद यही फर्मुला यता पनि लेखेको थियौँ होला। क्युएनएस is equal to यो यही हो क्या, क्यु माइनस गामा डिएफ हो, यो चाहिँ जेरो हुन्छ क्या। अब ल, यो जेरो हुन्छ, यो जेरो भइसकेपछि यो भनेको फेरि हाम्रो क्युजिएस हो नि त, ग्रस सेप, क्यु बाई ए भनेको है। कन्फ्युज नहुनुहोस् है, फर्मुला चाहिँ याद भइहाल्यो भने त्यसपछि सजिलो हुन्छ। फेरि यहाँ क्यु क्यु जस्तो लाग्छ फर्मुला थाहा छैन भने चाहिँ Q by A minus gamma DF। अब यो भ्यालु जेरो हुन्छ भनेपछि यहाँबाट हामी डिएफ निकाल्न सक्छौँ। DF is Q by A into gamma, यो भयो। अब यहाँ क्यूको भ्यालु क्वेसनले दिएको छ, हेर्नु त। फर्मुला थाहा भयो भने त अरू भ्यालु त क्वेसनले दिएको हुँदो रहेछ क्या, जस्ट फर्मुला चाहिँ थाहा हुनु पऱ्यो। अब एरिया दिएकै छ होइन, बेस एरिया दिएको छ नि त, 20 इन्टु 30 इन्टु गामा भनेको यति भयो। ल, एउटा डेप्थ आइहाल्यो एउटा केसमा। अब अर्को केसमा के सोधेको छ भन्दाखेरिमा यसमा फ्याक्टर अफ सेफ्टी युज गरेर चाहिँ फेरि हामीले के निकाल्नु पऱ्यो? डेप्थ अफ फुटिङ निकाल्नु पऱ्यो है। यसको लागि QNS is equal to QNU divide by FOS। जुन ठाउँमा तपाईँलाई फ्याक्टर अफ सेफ्टीको कुरा आएको छ, त्यति बेला युज हुने फर्मुला त यही हो नि त, यही हो होइन। अनि अर्को क्युएनएस भनेको फर्मुला अर्को के हो त? हेर्नु त, यो क्युएनएस नै हो है, यसमा कन्फ्युज नहुनुहोस्। क्युएनएस भनेको Q divide by A minus gamma DF। हामीलाई फर्मुला कसरी युज गर्ने भने हामीलाई कुन कुन भ्यालु चाहिँ चाहिरहेको छ, कुन कुन भ्यालु क्वेसनले दिएको छ। जेनरली तपाईँले यो च्याप्टरमा यो दुईवटा फर्मुला बाहेक अरू कुनै पनि हामीले चलाएकै छैनौँ क्या है। यही फर्मुला यही चलाइरहेका छौँ क्या अहिलेसम्म है। त्यही भएर यो दुईवटा फर्मुला अलिकति याद गर्नु पऱ्यो। र यो फर्मुला भयो होइन। अब यसमा चाहिँ क्युको भ्यालु छ, ए को भ्यालु छ, माइनस गमा डिएफको भ्यालु त निकाल्नु पर्ने हो भनेको QNS is equal to something times of DF भनेको डिएफको ठाउँमा आयो क्युएनएस। अब यो क्युएनएस यो र यो त एउटै हो। अब यसलाई यहाँ लिएर राख्नुभयो भने डिएफ अननोन, एफओएस दिएको छ। अब क्युएनयु चाहियो नि त भनेपछि अब क्युएनयुको फर्मुला लगाउनु पऱ्यो। यो च्याप्टरमा मेन फर्मुला भनेको त यही हो, एउटा क्युएनयुको फर्मुला सिएनसी टाइम्स यति प्लस, के अरे प्लस होइन, सबै टाइम्स यति टाइम्स यति सियु है, यो सिबी होइन सियु। यो त मेन फर्मुला हो नि त, हामीले युज गरेको यो च्याप्टरमा मेन फर्मुला यही हो है। त्यसपछि अब यसमा सबै भ्यालु छ, तपाईँले सबै भ्यालु राखिदिनुहोस्। डिएफ अननोन छ, अननोनको ठाउँमा राखिदिनुहोस्। यो क्युएनयु भयो। अब हेर्नु त, यो क्युएनयु अनि यो क्युएनएस, यो सबै फर्मुलामा युज हुने चिज क्युएनयु क्युएनएस, यहाँबाट क्युएनएस, यहाँबाट क्युएनयुको भ्यालु इक्वेसन नम्बर वानमा राख्नुभयो भने एफएसको भ्यालु त थाहा छँदैछ, 3 राखिदिनुहोस् इक्वेसन नम्बर वानबाट, सजिलो छ है। डिएफ मात्र अननोन छ, डिएफ मात्र अननोन छ भने त अब यसलाई दायाँ बायाँ यताउति गरेर तपाईँले 7.70 अब कति आउँछ क्यालकुलेट गर्नुहोस् होइन, रङ पनि हुनसक्छ, क्यालकुलेट गर्दाखेरि यति नै होला। अब यसमा के गर्नु पर्दो रहेछ त भने क्युएनएसको फर्मुला थाहा हुनु पऱ्यो होइन, मेन फर्मुला यो थाहा हुनु पऱ्यो, यो च्याप्टरको मेन फर्मुला यही हो। त्यसपछि यो क्युएनएस is equal to यो क्युएनएस भनेको नेट सेफ बियरिङ क्यापासिटी हो, क्युएनयु भनेको नेट अल्टिमेट बियरिङ क्यापासिटी हो र यो भनेको फ्याक्टर अफ सेफ्टी भयो। यो फर्मुला थाहा भइसकेपछि त्यसपछि चलाउने मात्र त हो नि होइन, मेन फर्मुला थाहा हुनु पर्दो रहेछ क्या है त। यो फर्मुला थाहा हुनुको लागि तपाईँले यो दुईवटा फर्मुलालाई चाहिँ हेर्नु पऱ्यो। अनि यो अरू फर्मुला त हामीले च्याप्टर नम्बर थ्रीमा युज हुने फर्मुला यो त बिर्सिनै भएन होइन, च्याप्टर नम्बर थ्रीमा त युज हुन्थ्यो नि त जेनरली, यो सबै युज हुन्छ च्याप्टर नम्बर थ्रीमा त है। अब यसमा त जेनरली यो दुईवटा फर्मुला चाहिँ याद हुनै पऱ्यो है। यो हाम्रो फर्स्ट टाइपको सब टाइपमा चारवटा न्युमेरिकल हामीले गऱ्यौँ। अब यसपछि चाहिँ एउटा अर्को टाइपको न्युमेरिकल गर्छौँ। त्यो न्युमेरिकल भनेको चाहिँ यो न्युमेरिकल छ है, 2025को फलमा न्युमा सोधेको छ। यो पनि इम्पोर्टेन्ट न्युमेरिकल छ, तर एकदमै सजिलो छ, अलिकति लेन्थी हुन्छ है त। ल, यसको लागि चाहिँ हामीले नेक्स्ट पार्ट हेर्नुपर्ने हुन्छ। आजको लागि यति नै, यस, thank you.